प्रश्न सोध्ने कला सिक्नुहोस्। तपाई कुनै कुरा बुझ्नुहुन्न भने के गर्नुहुन्छ? तपाईले कसैलाई सोध्नुहुन्छ, होइन? तर के तपाई सधैँ सोध्न सक्नुहुन्छ? के तपाईलाई सोध्दा लाज मान्नुहुन्छ? के तपाईलाई सोध्दा अरूले के भन्लान् भन्ने डर लाग्छ? हामी सबैले जीवनमा कुनै न कुनै बेला यस्ता प्रश्नहरूको सामना गरेका छौँ। हामीलाई केही कुरा थाहा नहुँदा, हामीलाई केही कुरा बुझ्न गाह्रो हुँदा, हामीलाई केही कुरा गर्न मन लाग्दा तर कसरी गर्ने थाहा नहुँदा हामी प्रश्न सोध्ने गर्छौँ। तर धेरै मानिसहरू प्रश्न सोध्न डराउँछन्। उनीहरूलाई लाग्छ कि प्रश्न सोध्दा उनीहरू बेवकुफ देखिन्छन्। उनीहरूलाई लाग्छ कि प्रश्न सोध्दा अरूले उनीहरूलाई तिरस्कार गर्नेछन्। प्राचीन ग्रीकको एथेन्स सहरमा आजभन्दा 2400 वर्षअघि विचारमाथि तर्क, वितर्क र बहस सुरु गरियो। बहस सुरु गर्ने प्रमुख व्यक्ति थिए सोक्रेटिज अर्थात् सुकरात। दार्शनिक सुकरातले आफ्नो शिक्षण विधि नै प्रश्न सोध्नेमा आधारित राखेका थिए। उनको सोक्रेटिक विधि भनेकै प्रश्नहरूको माध्यमबाट सत्यको खोजी गर्नु हो। उनले प्रश्नहरूको श्रृङ्खलामा आफ्ना शिष्यहरूलाई सोच्न बाध्य पार्थे र उनीहरूलाई उनीहरूका आफ्नै विचारहरूलाई चुनौती दिन्थे। सुकरातले प्रश्नहरूको महत्त्वलाई बुझेका थिए र उनी यो विश्वास गर्थे कि ज्ञानको खोजीमा प्रश्नहरूको भूमिकालाई नकार्न सकिँदैन। तर यो सोचाइ गलत छ। प्रश्न सोध्नु भनेको कमजोरी होइन, बरु बलियोपन हो। प्रश्न सोध्नु भनेको सिक्ने इच्छा हो। प्रश्न सोध्नु भनेको आफूलाई सुधार गर्ने चाहना हो। प्रश्न सोध्नु भनेको अरूलाई सहयोग गर्ने अवसर हो। एउटा सानो गाउँमा एउटा केटा थियो। उसको नाम थियो कुमार। कुमार धेरै जिज्ञासु थियो। उसलाई सबै कुराको बारेमा जान्न मन लाग्थ्यो। उसले आफ्नी आमालाई किन आकाश निलो छ भनेर सोध्यो। उसले आफ्नो शिक्षकलाई किन पानी बग्छ भनेर सोध्यो। उसले आफ्ना साथीहरूलाई किन चरा उड्छन् भनेर सोध्यो। कुमारका प्रश्नहरूले धेरैलाई हैरान पार्यो। तर कुमारलाई कुनै फरक परेन। उसले आफ्नो जिज्ञासालाई कायम राख्यो। उसले प्रश्न सोध्न बन्द गरेन। एक दिन कुमारको स्कुलमा एउटा विज्ञान प्रदर्शनी भयो। कुमारले पनि एउटा प्रोजेक्ट बनायो। उसको प्रोजेक्ट थियो पानीको चक्र। कुमारले आफ्नो प्रोजेक्टमा पानी कसरी बाष्पीकरण हुन्छ, कसरी बादल बन्छ र कसरी वर्षा हुन्छ भनेर देखायो। कुमारको प्रोजेक्टले सबैलाई प्रभावित पार्यो। उसलाई पहिलो पुरस्कार मिल्यो। कुमार खुसी भयो, तर उसलाई अझ बढी खुसी लाग्यो जब उसले आफ्ना प्रश्नहरूको जवाफ पाएको महसुस गर्यो। कुमारको कथाबाट हामी सिक्न सक्छौँ कि प्रश्न सोध्नु भनेको सफलताको पहिलो कदम हो। प्रश्न सोध्नु भनेको ज्ञानको ढोका खोल्ने कुञ्जी हो। प्रश्न सोध्नु भनेको आफूलाई विकास गर्ने अवसर हो। प्रश्न सोध्ने कला सिक्नुहोस्। प्रश्न सोध्नु भनेको केवल शब्दहरू निकाल्नु मात्र होइन, यो त एक कला हो। यो कला हो जसले तपाईलाई नयाँ कुरा सिक्न, समस्या समाधान गर्न र अरूसँग राम्रो सम्बन्ध बनाउन मद्दत गर्छ। जस्तै एक सानो बिउबाट ठूलो रुख उम्रन्छ, त्यसैगरी एक राम्रो प्रश्नबाट ज्ञानको विशाल समुद्र खनिन सक्छ। कुनै पनि प्रश्नको महत्त्व त्यसको समय र सन्दर्भमा भर पर्छ। कक्षा कोठामा आजको पाठको मुख्य कुरा के हो भन्ने प्रश्नले शिक्षकलाई तपाईको समझ जाँच्ने मौका दिन्छ। तर एक व्यापारिक बैठकमा यस परियोजनाको लागि बजेट कति छ भन्ने प्रश्नले तपाईको व्यावसायिक चासोलाई उजागर गर्छ। एक राम्रो प्रश्न स्पष्ट र उद्देश्यपूर्ण हुन्छ, जस्तै यो किन भयो भन्ने भन्दा यो प्रक्रिया यसरी भएमा यसको परिणाम के हुन्छ भन्ने प्रश्नले तपाईलाई अधिक गहिराईमा जान प्रेरित गर्छ। यसले तपाईलाई समस्याको मूल कारण पत्ता लगाउन र समाधान खोज्न मद्दत गर्छ। खुला प्रश्नहरू ती हुन् जसले एक शब्द वा वाक्यमा जवाफ दिन सक्दैन, जस्तै तपाईलाई आजको बैठक कस्तो लाग्यो? यस्ता प्रश्नहरूले विस्तृत जवाफहरू निम्त्याउँछन् र तपाईलाई अरूको विचार र भावना राम्रोसँग बुझ्न मद्दत गर्छन्। प्रश्न सोध्दा ध्यान दिनुपर्ने कुराहरू। सम्मान। अरूलाई सम्मानका साथ प्रश्न सोध्नुहोस्। श्रोता।
तपाईको प्रश्न श्रोताले बुझ्ने खालको हुनुपर्छ। विचार। प्रश्न सोध्नु अघि केही समय विचार गर्नुहोस्। सन्दर्भ। प्रश्नको सन्दर्भलाई ध्यानमा राख्नुहोस्। खुला मन। अरूको जवाफलाई खुला मनले सुन्नुहोस्। प्रश्न सोध्नुका फाइदाहरू। नयाँ कुरा सिक्ने अवसर। प्रश्न सोध्दा तपाईँ नयाँ कुरा सिक्न पाउनुहुन्छ। समस्या समाधान। प्रश्न सोध्दा तपाईँ समस्याको जडमा पुग्न सक्नुहुन्छ। सम्बन्ध सुधार। प्रश्न सोध्दा तपाईँ अरूसँग राम्रो सम्बन्ध बनाउन सक्नुहुन्छ। आत्मविश्वास बढाउने। प्रश्न सोध्दा तपाईँको आत्मविश्वास बढ्छ। प्रश्न सोध्ने शक्तिमा विश्वास गर्नुहोस्। तपाईहरू सबैलाई थाहा छ, जीवन एक सिकाइको यात्रा हो। हामी जति धेरै सिक्छौँ त्यति नै धेरै हामी बढ्छौँ र सिक्नको सबैभन्दा राम्रो तरिका हो प्रश्न सोध्नु। प्रश्न सोध्नु भनेको आफैलाई चुनौती दिनु हो। यसले तपाईलाई सोच्न बाध्य पार्छ। यसले तपाईको दिमागलाई तिखार बनाउँछ। प्रश्न सोध्नु भनेको अरूबाट सिक्नु हो। हामी सबैको ज्ञान सीमित छ। अरूबाट सिकेर हामी आफ्नो ज्ञानलाई विस्तार गर्न सक्छौँ। प्रश्न सोध्नु भनेको अरूलाई सहयोग गर्नु हो। जब तपाईँ प्रश्न सोध्नुहुन्छ, तपाईले अरूलाई तपाईको बारेमा बताउने अवसर दिनुहुन्छ। यसले अरूलाई तपाईसँग कुराकानी गर्न र तपाईलाई बुझ्न मद्दत गर्छ। प्रश्न सोध्नु भनेको आफूलाई विश्वास गर्नु हो। जब तपाईँ प्रश्न सोध्नुहुन्छ, तपाईले आफूलाई केही थाहा छैन भनेर स्वीकार गर्नुहुन्छ। यो एकदमै साहसी काम हो। यसले तपाईलाई आफूलाई विश्वास गर्न मद्दत गर्छ। तपाईलाई के लाग्छ, प्रश्न सोध्नु सजिलो छ कि गाह्रो? मलाई थाहा छ यो सुरुमा गाह्रो लाग्न सक्छ, तर एकपटक तपाईले सुरु गर्नुभयो भने यो धेरै नै सजिलो हुनेछ। तपाईले कसरी सुरु गर्नुहुन्छ? तपाईले आफैलाई प्रश्न सोधेर सुरु गर्न सक्नुहुन्छ। तपाईले आफ्ना साथीहरू, परिवार र शिक्षकहरूलाई प्रश्न सोध्न सक्नुहुन्छ। तपाईले इन्टरनेटमा खोज्न सक्नुहुन्छ। म तपाईलाई चुनौती दिन्छु, आजैबाट प्रश्न सोध्न सुरु गर्नुहोस्। एक दिनमा एउटा प्रश्न सोध्नुहोस्। एक हप्तामा 7वटा प्रश्न सोध्नुहोस्। एक महिनामा 30वटा प्रश्न सोध्नुहोस्। मलाई थाहा छ तपाईले धेरै सिक्नुहुनेछ। तपाईको जीवन परिवर्तन हुनेछ। तपाई सफल हुनुहुनेछ। निष्कर्ष। प्रश्नहरूले तपाईलाई सफलताको मार्गमा अग्रसर गराउँछ। तपाईले प्रश्नहरू सोध्न नछाड्नुहोस्। जिज्ञासु हुनुहोस्, अन्वेषण गर्नुहोस् र सधैँ उत्तरको खोजीमा रहनुहोस्। जसले प्रश्न सोध्न सक्छ उसले संसारलाई नै परिवर्तन गर्न सक्छ। यसैले आफूलाई प्रश्न सोध्न प्रेरित गर्नुहोस्। जीवनमा जति प्रश्नहरू सोध्न सक्छौँ सोध्नुहोस्। प्रश्नहरूको माध्यमबाट नै तपाईको सफलता सुनिश्चित हुनेछ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईले हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद।